सडकका भित्ता, चिया पसलका गफदेखि लिएर युवाहरूका हात हातमा रहेका स्मार्टफोनसम्म अहिले एउटा अदृश्य तर भयानक महामारी फैलिरहेको छ। अनलाइन बेटिङ अर्थात् सट्टेबाजी। छोटो समयमै करोडपति बन्ने लोभ र केवल एक क्लिकको भरमा खेलिने यो डिजिटल जुवाले हजारौं नेपाली युवाको भविष्य अन्धकारतर्फ धकेलिरहेको छ। बढ्दो अनलाइन सट्टेबाजी र यसले अर्थतन्त्र एवं सामाजिक संरचनामा पारेको गम्भीर असरलाई मध्यनजर गर्दै सरकारले यस विरुद्ध कडा कदम चालेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले हालसम्म 2,23,568 वटा अनलाइन सट्टेबाजी तथा अवैधानिक वित्तीय कारोबारमा संलग्न वेबसाइट र मोबाइल एपहरू बन्द गरेको जनाएको छ। सरकारको यो कदम स्वागत योग्य भए पनि अनलाइन जुवाको यो विशाल र अदृश्य सञ्जाल पूर्ण रूपमा ध्वस्त हुन सक्ला वा नसक्ला भन्ने प्रश्न अझै कायमै छ, किनकि यस समस्याको जड अझै गहिरो छ। सरकारले गएको चैत 13 गते घोषणा गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई अनलाइन सट्टेबाजी सम्बन्धी वेबसाइट र एप 24 घण्टाभित्र बन्द गर्ने जिम्मेवारी दिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विशेष चासो र निर्देशनपछि नेपाल दूरसञ्चार प्राधिकरणले यसका लागि छुट्टै प्राविधिक कार्यदल नै गठन गरेर कारवाही अघि बढाएको हो। विशेष गरी ठूला खेलकुद प्रतियोगिताहरू जस्तै T20 विश्वकप, युरोकप आदिका बेला अनलाइन जुवाको कारोबार अस्वाभाविक रूपमा बढ्ने गर्छ। यसैलाई ध्यानमा राख्दै प्राधिकरणले इन्टरनेट सेवा प्रदायकका प्रतिनिधिहरूलाई प्राधिकरणकै परिसरमा राखेर 24 घण्टा निगरानी र ब्लक गर्ने व्यवस्था मिलाएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणका सहायक निर्देशक तथा इन्जिनियर ओम प्रकाश महतोका अनुसार यति धेरै संख्यामा रहेका अवैध वेबसाइटहरू एक एक गरी खोज्नु प्राविधिक रूपमा अत्यन्त जटिल भएकाले अधिकार प्राप्त निकाय तथा अन्तर्राष्ट्रिय थ्रेट इन्टेलिजेन्सको टुलहरूको सहयोगमा पहिचान गरिएका युआरएलहरूलाई आइएसपीहरूसँगको सहकार्यमा ब्लक गरिएको हो। इन्जिनियर महतोका अनुसार अनलाइन बेटिङ नियन्त्रणको सबैभन्दा ठूलो चुनौती भनेकै एउटा वेबसाइट वा डोमेन बन्द गर्दा लगत्तै अर्को नयाँ नामबाट साइट खुल्नु हो, जसलाई प्राविधिक भाषामा हाइड्रा इफेक्ट भनिन्छ। यसै चुनौतीसँग जुझ्न प्राधिकरणले थ्रेट इन्टेलिजेन्स टुल प्रयोग गरेर निरन्तर निगरानी र हन्टिङ गर्न छुट्टै प्राविधिक जनशक्ति परिचालन गरेको छ। अनलाइन बेटिङ केवल एउटा डिजिटल खेल वा मनोरञ्जन मात्र होइन, यो एउटा यस्तो सामाजिक र आर्थिक अपराध हो जसले व्यक्ति, परिवार र सिङ्गो देशको अर्थतन्त्रलाई नै खोक्रो बनाइरहेको छ। नेपालमा सञ्चालित अधिकांश बेटिङ प्लेटफर्महरू जस्तै 1xBet, 243 bet, bet 265 आदि विदेशी सञ्जालबाट सञ्चालित छन्। नेपाली प्रयोगकर्ताहरूले अनौपचारिक माध्यम हुन्डी, क्रिप्टोकरेन्सी तथा डिजिटल वालेटको अवैध प्रयोग गरी पैसा पठाउने गर्छन्, जसले गर्दा वार्षिक अरबौं रुपैयाँ बराबरको विदेशी मुद्रा गैरकानुनी रूपमा देश बाहिरिने गरेको छ। नेपाल राष्ट्र बैंकले क्रिप्टो र हुन्डीमा कडाई गरे पनि अनलाइन जुवाका कारण अनौपचारिक अर्थतन्त्र फस्टाइरहेको छ। यसबाहेक अनलाइन जुवाको मुख्य शिकार 15 देखि 35 वर्ष उमेर समूहका युवा, विद्यार्थी र रोजगारदाताहरू भइरहेका छन्। सुरुमा 100-200 रुपैयाँबाट सुरु हुने यो लत बिस्तारै लाखौंको ऋणमा परिणत हुन्छ र पैसा जितेको खुसीभन्दा हारिसकेपछिको ऋण तिर्ने तनावले गर्दा कैयौं युवा गम्भीर मानसिक रोगको शिकार पनि भएका छन्। ऋण तिर्नका लागि चोरी, ठगी, बैंकिङ कसुर, घर जग्गा धितो राख्ने र परिवारमा झगडा हुने जस्ता घटनाहरू तीव्र रूपमा बढेका छन्। बेटिङकै कारण कतिपय घरबार विघटनको सङ्घारमा पुगेका छन् भने कतिपय युवाहरूले अकालमा आत्महत्याको बाटो रोज्न बाध्य भएका छन्। नेपाल प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोको तथ्याङ्क अनुसार पछिल्लो केही वर्षमा बेटिङसँग सम्बन्धित ठूला ठूला गिरोहहरू पक्राउ परेका छन्। केही समय अघि काठमाडौँमा युट्युबर र हास्य कलाकारहरू नै अनलाइन बेटिङको विज्ञापन गरेको आरोपमा पक्राउ परेका थिए, जहाँ सामाजिक सञ्जालमा लाखौं फलोवर्स भएका व्यक्तिहरूले नै प्रोमो कोड प्रयोग गरेर बोनस पाइने लोभ देखाउँदै युवाहरूलाई दलदलमा फसाउने काम गरेका थिए।
प्रहरीले काठमाडौँ, पोखरा र विराटनगर जस्ता सहरहरूबाट 1xBetका नेपाली एजेन्टहरूलाई पक्राउ गर्दा उनीहरूको बैंक खाता र डिजिटल वालेटबाट मात्रै करोडौंको अवैध कारोबार भएको पुष्टि भएको थियो भने केही एजेन्टहरूले त सर्वसाधारणको नागरिकता दुरुपयोग गरी सयौं नक्कली खाता खोलेर बेटिङको रकम भुक्तानी गर्ने गरेको पाइएको थियो। यस्तै काठमाडौँकै एक निजी बैंकका कर्मचारीले बेटिङको लतमा परेर बैंककै रकम अपचलन गरेको घटना बाहिर आएको थियो भने पोखराका एक कलेज पढ्ने विद्यार्थीले अनलाइन जुवामा 15 लाख रुपैयाँ हारेपछि काठमाडौँ भागेर लुकेको घटनाले बेटिङको विकराल रूप स्पष्ट पार्छ। कानुनी रूपमा नेपालको संविधान र प्रचलित कानुनले अनलाइन वा अफलाइन जुनसुकै प्रकारको जुवातास वा सट्टेबाजीलाई पूर्ण रूपमा अवैध र दण्डनीय मानिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 125 अनुसार जुवा खेल्न वा खेलाउन पाइँदैन भने पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना र दोस्रो पटकदेखि 1 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था रहेको छ। अनलाइन बेटिङलाई गैरकानुनी वित्तीय कारोबार मानिने भएकाले सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्डरिङ निवारण ऐन र नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत समेत कडा कारवाही हुन सक्छ भने विज्ञापन नियमन गर्ने ऐन 2076ले पनि गैरकानुनी वस्तु वा सेवाको विज्ञापन गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 2,23,000 भन्दा बढी साइट ब्लक गर्नु ठूलो उपलब्धि भए पनि प्राविधिक रूपमा यो पूर्ण समाधान भने होइन। आइएसपीले नेपालभित्र युआरएल ब्लक गरे पनि प्रयोगकर्ताहरूले भर्चुअल प्राइभेट नेटवर्क VPN वा प्रक्सी सर्भरको रूपमा प्रयोग गरी सजिलै ती प्रतिबन्धित साइटहरू चलाउने गर्छन्। यसका साथै अहिले बेटिङका एजेन्टहरूले वेबसाइट भन्दा बढी टेलिग्राम, व्हाट्सएप र फेसबुक ग्रुपहरू मार्फत भित्री रूपमा कारोबार सञ्चालन गरिरहेका छन्। बेटिङका लागि नेपालकै केही वालेट र डिजिटल भुक्तानी प्रणालीहरूको दुरुपयोग भइरहेको छ भने कडा केवाईसी नहुँदा नक्कली परिचय पत्रका आधारमा कारोबार भइरहेको छ। अनलाइन सट्टेबाजीको यो सञ्जाललाई जरैदेखि उखेलेर फाल्न सरकार, नियमनकारी निकाय, प्राविधिक संस्था र आम नागरिक सबैको एकीकृत प्रयास आवश्यक छ। नेपाल राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्थाहरूले शंकास्पद वित्तीय कारोबारमाथि सूक्ष्म निगरानी राख्नुपर्छ भने बेटिङमा प्रयोग हुने वालेट र बैंक खाताहरूलाई तत्काल रोक्का गर्ने संयन्त्र चुस्त बनाइनुपर्छ। केवल डोमेन ब्लक गरेर नपुग्ने भएकाले नेपाल प्रहरीको साइबर ब्युरोले बेटिङ सञ्चालन गर्ने मुख्य नायके र नेपालमा रहेका एजेन्टहरूलाई पक्राउ गरी कडा कानुनी कारवाही गर्नुपर्छ। प्राधिकरणले केवल आइएसपीको तहमा मात्र नभई एप्लिकेसन लेभल र VPN मार्फत हुने अवैध पहुँचलाई समेत रोक्नको लागि थप आधुनिक प्रविधि अपनाउनुपर्छ। दूरसञ्चार प्राधिकरणले नागरिकहरूलाई पनि बेटिङ साइट वा एपबारे जानकारी भए सूचना दिन आह्वान गरेको छ, जसका कारण अभिभावकहरूले आफ्ना बालबालिका र युवाहरू मोबाइल र इन्टरनेटमा के गरिरहेका छन् र उनीहरूको खर्च कसरी भइरहेको छ भन्ने बारे सचेत हुनुपर्छ। अनलाइन बेटिङ प्रविधिको दुरुपयोगबाट उब्जिएको एउटा आधुनिक विकृति हो। सरकारले 2,23,000 भन्दा बढी वेबसाइट र एपहरू बन्द गरेर देखाएको तत्परता सराहनीय छ, तर यो लडाईँ यत्तिकैमा सकिँदैन। जबसम्म प्रविधिसँगै नियमनकारी निकायहरूको प्राविधिक क्षमता अभिवृद्धि हुँदैन, वित्तीय प्रणाली पारदर्शी हुँदैन र नागरिकमा सजिलै कमाइने पैसा जोखिमपूर्ण हुन्छ भन्ने सचेतना आउँदैन, तबसम्म अनलाइन जुवाको यो डिजिटल सञ्जाल पूर्ण रूपमा रोकिने छैन। राज्यको कडा कदमसँगै नागरिकको स्वसचेतना नै यस महामारीबाट बच्ने सबैभन्दा उत्तम उपाय हो।